हरेक वर्ष हाम्रो साथीहरू ट्रेकिङ घुम्न जाने हामी परम्परा जस्तै बनाइरहेका छौँ र यो पटक हामी पिकी पिकको ट्रेकको लागि अन्तिम असोजको अन्तिम साता हामीहरू निस्क्यौँ र हामी तीनजना साथीहरू सतुङ्गलबाट र एकजना साथी हाम्रो सामाखुसीबाट हामी बिस्तारै निस्कँदै हामी एयरपोर्ट हुँदै बिस्तारै हामी भक्तपुर हुँदै धुलीखेल पुग्यौँ र धुलीखेलमा गएर हामीले खाजा नास्ता खायौँ। त्यसपछि हामी भकुण्डे बेसी गएर पानी फलफुलहरू लियौँ र हामी त्यहाँबाट अगाडि बढ्यौँ। अगाडिको बाटो चाहिँ रोसी खोलाले गर्दा एकदम बिग्रिएको भेट्यौँ हामीले, बिचबिचमा डाइभर्सनहरू हालेको रहेछ र यो क्रम हामीले नेपाल थोकसम्म नै हामीले यस्तै पायौँ। तर साइडको सिन चाहिँ अत्यन्तै राम्रो थियो। तलपट्टि सुनकोशी बगिरहेको थिए, सुनकोशी हामीले खुर्कोटसम्म नै सँगसँगै पछ्याउँदै गएको भेट्यौँ हामीले। बिपी राजमार्ग जापानले बनाएको अत्यन्त अद्भुत खालको देख्छौँ हामीले। यो जति नेपाल थोकसम्मको बाटो बिग्रियो त्यहाँभन्दा अगाडिको बाटो एकदम गजब खालको हेर्नै पर्ने घुम्नै पर्ने खालको देखिन्छ। र बिचबिचमा हामीले सिन्धुलीको फाँटहरू देख्छौँ, धान लललाएको छ, पहेँलो भइरहेको छ। र हामीले यसरी खाना खुर्कोटमा आएर खाना खायौँ र खुर्कोटबाट हामी अगाडि बढ्यौँ। अगाडि बढ्दाखेरि हामीले चाहिँ तर्कने बेसी हुँदै फिक्कल गाउँपालिका, नवलपुर गाउँपालिका हुँदै हामी घुर्मीतिरको यात्रामा अगाडि बढिरहेका छौँ। र बिचबिचमा हामीले सिन्धुलीका फाँटहरूमा मकैका ढोडहरूका कुनियोहरू पनि देख्छौँ। खेतभरि धान ललाएको हामीले पाउँछौँ। यसरी हामी बिस्तारै अगाडि बढिरहेका छौँ र हामी यही क्रमसँगै घुर्मी बजारमा आइपुगेका छौँ। यहाँ आएर हामीले चिया नास्ता खान्छौँ, सुनकोशी पुल तर्छौँ र त्यसपछि हामी ओखलढुङ्गा आएर बस्छौँ। भोलिपल्ट बिहान हामी 6 बजे त्यहाँबाट हिँड्छौँ र 20 किलोमिटर अगाडि रहेको धापमा आउँछौँ। धापबाट एउटा बाटो सोलुखुम्बु गइरहेको छ भने हामी त्यहाँबाट भित्र छिर्छौँ र हामी पिकिपिकतिरको यात्रामा निस्कन्छौँ। धापबाट करिब 5.5 किलोमिटर हामी गाडीमा यसै गरी लगभग 1 घन्टा जति हिँडिसकेपछि हामी एउटा सानो बजार सिगाने बजार आउँछौँ र गाडीलाई हामी त्यहीँ छोड्छौँ। र सिगाने बजारमा हामीले चिया नास्ता खाइसकेपछि हाम्रो रियल ट्रेकिङ चाहिँ अब यहाँबाट सुरु हुन्छ। यहाँबाट केही ट्रक जस्ता साना खालका चाहिँ ट्र्याक्सहरू, बलेरोहरू त माथिसम्म पनि झाप्रेसम्म पनि गएको पाइयो, केही केही चाहिँ भुलभुलेसम्म पनि पुगेको पाइयो। तर हामी यहीँबाट अब ट्रेकिङ यसरी सुरु गरिरहेका छौँ। हामीले लगभग बिहानको 9 बज्न थालेको थियो हामीले ट्रेकिङ सुरु गर्दा। हामी क्रमशः हिँडिरहेका छौँ। यसरी यात्रा गजबसँग अगाडि बढिरहेको छ। जताततै मनमोहक प्रकृति हाम्रो लहलहाएको हामीले देख्न सक्छौँ। साथीहरू यसरी रमाइरहेका छन् र बिचमा हामी एउटा सानो भ्यू टावर बन्दै रहेछ, त्यसतिर हामी जाँदैछौँ। यो तारापानी नजिक नजिक नै छ यो। त्यसपछि हामी यहाँबाट झर्छौँ र टारापानी भन्ने ठाउँतिर अब जाँदैछौँ हामीले, जुन सोलु दुधकुण्ड नगरपालिकाको वार्ड नम्बर 10 मा पर्दो रहेछ। वारिपारी बस्तीहरू राम्रो देख्छौँ हामीले। यहाँ 3-4वटा होटेल छन्। त्यो मध्येको एउटा सागर भन्ने होटेलमा हामीले बसेर दुध पिन्छौँ। लगभग 11 बजे त्यहाँबाट हामी अगाडि बढ्छौँ। यो 2900 मिटरमा छ। त्यहाँभन्दा अगाडि जाँदाखेरि हामीले यसरी सिमीहरू यसरी सुकाएको भेट्छौँ। तल खर्कमा भेडाहरूलाई यसरी चराइरहेको पनि हामीले देख्छौँ। भेडी गोठहरू बनाएको रहेछ तलपट्टि। लगभग 200 भेडाहरू त्यहाँ चरिरहेको पाउँछौँ हामीले। हामी बिस्तारै ठडिँदैछौँ र हामी लगभग 11:45 बजेतिर हामी झाफ्रे भन्ने ठाउँमा आएर खाना खान्छौँ, एकछिन रेस्ट गर्छौँ र त्यहाँबाट हामी बुलबुलेतिरको यात्रामा निस्कन्छौँ। लगभग 2 घन्टाको यात्रापछि हामी लगभग 3 बजेको वरिपरिमा हामी बुलबुले पुग्छौँ। घाँसे मैदानहरू अद्भुत छन्। प्रकृतिले हामीलाई अचम्म पारेको छ। ट्रेकिङ हिँड्दा बाटोमा यस्तो मनमोहक हामीले यसभन्दा अगाडि कहीँ पनि भेटेका थिएनौँ। गुराँसका पोथ्राहरू हामी वरपर जतासुकै गुराँसका पोथ्रा देख्छौँ। चैततिर अझै राम्रो हुन्छ होला जस्तो लाग्छ यो बाटो यसरी हेर्दाखेरि। ल, हामी यसरी बुलबुले आइपुग्यौँ। यहाँ चौरी चरिरहेको छ। यसरी बाख्राहरू पनि चरिरहेको हामीले पाउँछौँ। त्यहाँबाट 1 घन्टा जति अगाडि बढिसकेपछि हामीले लाम्जे भन्ने ठाउँमा पुग्छौँ, जसलाई बौद्ध पनि भन्दो रहेछन्। त्यहाँ हामीले लगभग 3:45 बजे पुग्छौँ। त्यहाँ गएर हामीले कालो चिया पिउँछौँ। लगभग त्यहाँ 2-3 वटा होटेल छन् र त्यहाँसम्म पनि हामीले ट्रेक्सहरू आएको देख्छौँ र बाइकहरू कसै कसैले यहाँ ल्याएर राखेर यहाँबाट बल्ल ट्रेकिङ गरेको हामीले पायौँ। र जसको उचाइ चाहिँ 3550 मिटर छ यो ठाउँको उचाइ। अब यसपछिको अन्तिम डेस्टिनेसन भनेको बेस क्याम्प हो। बेस क्याम्पभन्दा अगाडि बस्न चाहनेहरूलाई यही नै अन्तिम ठाउँ रहेछ। र बेस क्याम्प हाम्रो 3770 जति मिटर जति हाइटमा छ। 4 बजे हामी यहाँबाट हिँडिसकेपछि बौद्धबाट लगभग 3 देखि 3.5 घन्टाको यात्रा पछाडि हामी बेस क्याम्प पुग्छौँ र त्यो दिन हामी बेस क्याम्प गएर बस्छौँ र भोलिपल्ट 5 बजी हामी निस्कन्छौँ। 1 घन्टा लाग्दो रहेछ बेस क्याम्पबाट हाम्रो हाइटमा भ्यू पोइन्ट पुग्नको लागि। र भ्यू पोइन्टमा मान्छेहरू लगभग 60-70 जना मान्छेहरू जम्मा भएको हामीले पायौँ त्यो बेलामा। र सगरमाथा, कञ्चनजङ्घा लगायत थुप्रै हिमालहरू यहाँ मजाले हामी देख्न सक्दा रहेछौँ। अत्यन्त बढी हावा चल्ने भएको भएर यो ठाउँमा लामो समय बस्न चाहिँ सकिँदो रहेछ। हामी पनि 1.5-2 घन्टा बस्यौँ, सनराइज हेऱ्यौँ, हिमाल हेऱ्यौँ, फोटाहरू खिच्यौँ, रमाइलो गऱ्यौँ अनि हामी बेस क्याम्पमा फर्क्यौँ र बिस्तारै बाटोको आनन्द फेरि लिँदै अद्भुत छ पिकी पिक आफैमा अद्भुत भ्यू पोइन्ट रहेछ यो। 4000 मिटर जतिको उचाइमा रहेछ। धेरै उकालो पनि नै, तर्पाए तर्पाए जान सजिलो। यदि झाप्रेसम्म ट्र्याक्समा गइयो भने त त्यहाँबाट 5-6 घन्टाको यात्रामा सजिलै पुग्न सकिने। धेरैजना मान्छेहरू धापबाट झाप्रेसँग बलेरोमा 4500 5000मा रिजर्भ गरेर जाँदा रहेछन् र त्यहाँबाट ट्रेकिङ गरेको हामीले भेट्यौँ।
बेस क्याम्पमा 3वटा होटल रहेछन्। लगभग 50-60जना जतिको चाहिँ बस्ने ठाउँ रहेछ भन्ने हामीले बुझ्यौँ। डाँडाकाँडा अत्यन्तै मनमोहक छन्। जताततै गुराँसका पोथ्राहरू देख्छौँ हामीले। र यो शिलालेख जस्तो मन्त्रहरू वालमा चाहिँ उनीहरूले सजाएर राखेका पनि हामीले भेट्यौँ। यो चाहिँ पहिलोपटक हामीले देखेको भएर होला, गजब अनुभूति लाग्यो। यसरी उनीहरूले आफ्ना मन्त्रहरू वालमा सजाएर राखेका र संरक्षण गरेको पायौँ। र हामी बिस्तारै फर्कँदैछौँ। फर्केर आउँदा हामीले खाना फेरि पनि झाप्रेमा आएर खाना खायौँ र बिस्तारै आउँदै गरेर यसरी ठाउँ ठाउँमा भित्ताहरूमा उनीहरूले मन्त्रहरू सजाएको देख्यौँ हामीले। हामी हेर्दै रमाउँदै फोटो खिच्दै आउँदा केही समय पनि लियो हामीलाई र हामी लगभग 5 बजेतिर धाप आइपुग्यौँ र हामी फेरि त्यो रात पनि ओखलढुङ्गा आएर बास बस्यौँ।